कक्षा 9 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत साथीहरू। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला साथीहरू, किनभने पाठ्यक्रम प्रारूप 2076 अनुसार जुन कक्षा 9 को यसपालि चाहिँ जुन कोर्स कम्पल्सरी म्याथको चेन्ज भएर आएको छ त्यसको सम्पूर्ण समाधानहरू तपाईहरू यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ साथीहरू। त यहाँ जुन एक्सर्साइज 9.2 को जुन आज तपाईलाई यहाँ a को घाताङ्क 4 plus a square plus b square plus b को घाताङ्क 4 स्वरूपको जुन अभिव्यञ्जक छ साथीहरू, यो अभिव्यञ्जकको समाधानको लागि तपाईलाई यहाँ चाहिँ के गर्नुपर्ने त सबभन्दा पहिले यसको समाधानको लागि तपाईहरूलाई सबभन्दा पहिले यहाँ दुई तीनवटा सूत्र हामीलाई आवश्यक पर्छ साथीहरू। A square plus b square equals a plus b को होल स्क्वायर माइनस 2ab, या त यसैलाई हामी के लेख्न सक्छौँ a minus b को होल स्क्वायर प्लस 2ab। त हामीलाई यो दुईटा मध्येमा इम्पोर्टेन्ट भनेको यो सूत्र काम लाग्ने हो, कहिलेकाहीँ यदाकदा यो पनि सूत्र काम लाग्छ साथीहरू। यो दोस्रो भयो, यो दोस्रो सूत्र भयो, अर्थात् a square plus b square बराबर हामीलाई दुईटा सूत्र भयो साथीहरू। त्यस पछाडि अर्को हाम्रो 3 नम्बरमा यो पहिलो सूत्र प्रयोग गरिसकेपछि, अर्थात् पहिलो सूत्र प्रयोग गरिसकेपछि हामीलाई दोस्रो चाहिँ तेस्रो नम्बरमा के लगाउनु पर्छ भने a square minus b square, त्यसमा a plus b a minus b। त यो दुईटा सूत्र प्रयोग गरिसकेपछि साथीहरू हामीलाई पहिलो चरणको जुन सूत्र हो यो स्वरूपको a को घाताङ्क 4 plus a square plus a square b square plus b 4, 4 को चाहिँ घाताङ्क भएको जति पनि समस्या छ पहिलो चरणको यो दुईटा मध्येमा एउटा सूत्र अर्थात् पहिलो सूत्र विशेष गरेर प्रयोग गरिन्छ भने दोस्रो चरणमा हाम्रो a square minus b square को फर्ममा आउनु पर्यो। यदि आएन भने बुझ्नुहोला, यो फर्ममा यदि आएन भने बुझ्नुहोला मेरो कहीँ न कहीँ मिस्टेक भएको छ, अर्थात् दालमा काला छ साथीहरू। त सबभन्दा पहिले त यहाँ चाहिँ हेरौँ, यहाँ एक्सर्साइजमा तपाईलाई यो जुन प्रकृतिको प्रब्लम छ मानौ यसलाई क्वेसनको रूपमा यदि लिने हो भने त्यसको समाधान चाहिँ सबभन्दा पहिले सर साथीहरू यसमा चाहिँ तपाईलाई यदि 4 को घाताङ्कवाला छ भने त सबभन्दा पहिले यो पहिलो र अन्तिमको पद, पहिलो पद र अन्तिमको पदलाई जहिले पनि तपाईहरू के गर्नुपर्ने हुन्छ त a square plus b square को फर्ममा लेख्नु छ साथीहरू। त यहाँ हामीलाई भइहाल्यो a स्क्वायरको स्क्वायर त 2 दुने 4 प्लस फेरि यहाँ चाहिँ तपाईलाई बी फोर छ त बी स्क्वायरको स्क्वायर लेख्यौँ भने प्लस हामीलाई ए स्क्वायर बी स्क्वायर जस्ताको त्यस्तै साथीहरू। यो गरिसकेपछि त यहाँ चाहिँ के गर्नु गरे त पहिलो पद र तेस्रो पदलाई स्क्वायरको फर्ममा लेखे साथीहरू। लेखिसकेपछि यो आइहाल्यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा। तब यसको फर्मुला लगाउँदा हामीलाई के छ ए प्लस बी को होल स्क्वायर, ए को ठाउँमा यहाँ ए स्क्वायर छ प्लस बी, बी को ठाउँमा बी स्क्वायर छ, यसको होल स्क्वायर माइनस 2 ए भनेको तपाईलाई ए स्क्वायर इन्टु बी भनेको b square plus a square अनि बी स्क्वायर साथीहरू। यो गरिसकेपछि यसमा चाहिँ तपाईहरूलाई हेर्नु त ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर माइनस साथीहरू हेरौँ त 2 a square b square plus a square b square, त दुईमा चाहिँ एक घट्यो भने त एक, एक लेख्नु परेन, अर्थात् ए स्क्वायर बी स्क्वायर आयो साथीहरू। त यो गरिसकेपछि यहाँ हामीलाई ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर माइनस साथीहरू यहाँ एबी छ, एबी को स्क्वायर। अब हेरौँ त यो पुरैलाई यदि ए मान्ने हो यसलाई बी मान्ने हो भने त हामीलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आइहाल्यो। त यो नै हाम्रो आवश्यक चाहिँ के भयो त यो चाहिँ यहाँसम्मको दोस्रो चरणमा आइपुग्यौँ साथीहरू। त यसरी हेर्ने हो भने यहाँसम्म हाम्रो ठिक छ। त अर्थात् ए स्क्वायर प्लस बी स्क्वायर त ए प्लस बी त प्लस हाम्रो एबी छ, त्यस पछाडि a square minus a minus b त ए को ठाउँमा हामीलाई a square plus b square minus b को ठाउँमा एबी छ। त्यसलाई हामीले क्रममा लेख्दा साथीहरू पहिले ए स्क्वायर घाताङ्क 2 भएको प्लस घाताङ्क 1 भएको एबी प्लस घाताङ्क 0 भएको, अर्थात् यहाँ चाहिँ हामीलाई बी स्क्वायर छ। त्यस पछाडि यहाँ पनि a square minus ab plus b square. त यस एक्सर्साइज 9.2 मा तपाईहरुलाई जति पनि प्रश्न छ साथीहरू सब सेम चाहिँ यही प्रकृतिको आधारमा बन्ने क्वेसनहरू हो। यो दुईटा म चाहिँ यो दुईटा मध्येमा एउटा फर्मुला, फिट गरिसकेपछि पहिलो चरणमा यो लाग्छ भने दोस्रो चरणको फर्मुला यो हो साथीहरू। अब एक्सर्साइजमा तपाईहरुलाई यहाँ जुन दिएको छ साथीहरू, त एक्सर्साइजमा तपाईलाई यहाँ दिएको जुन क्वेसन छ यो तपाईहरुले बुझ्नुभयो होला। त यहाँ चाहिँ खण्डीकरण गर्नुहोस्। यहाँ चाहिँ क्वेसन नम्बर 1 मा क्वेसन नम्बर 1 को जुन प्रकृति छ साथीहरू, त सेम हामी यही प्रक्रियाले गर्न सक्छौँ। यहाँ चाहिँ म तपाईलाई ख नम्बरको कुरा गर्दैछु, 1 को 16 एक्स को घाताङ्क 4 प्लस तपाईलाई दिएको छ साथीहरू 7 एक्स स्क्वायर प्लस 1 दिएको छ। त हेरौँ साथीहरू, यहाँ मैले के भने पहिलो पद र तेस्रो पद, पहिलो पद र तेस्रो पद यहाँ त केही छैन, त 1 राख्दा यहाँ चाहिँ 4 राख्दा हुन्छ। त पहिलो पदलाई चाहिँ हेर्ने हो भने 4 एक्स को होल स्क्वायर प्लस यदि 1 को स्क्वायरलाई राख्यो भने त ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा आयो, प्लस यहाँ 7 एक्स स्क्वायर छ साथीहरू। त्यसरी हेर्ने हो भने पहिलोलाई हामीले के गर्नु पर्यो, ए प्लस बी को होल स्क्वायर, ए को ठाउँमा छ 4 एक्स स्क्वायर प्लस बी को ठाउँमा छ 1, यसको होल स्क्वायर माइनस 2 ए भनेको यहाँ चाहिँ तपाईलाई 4 एक्स स्क्वायर इन्टु बी भनेको 1 छ प्लस 7 एक्स स्क्वायर। यसरी हेर्ने हो भने साथीहरू 4 एक्स स्क्वायर प्लस 1 एक्सको होल स्क्वायर, अब यहाँ 4 दुनी 8 एक्सको स्क्वायर प्लस 7 एक्स स्क्वायर। साथीहरू एक लाइन बढाइदिए यहाँ, त 4 एक्स स्क्वायर प्लस 1 को होल स्क्वायर माइनस हेरौँ त साथीहरू 7 8 एक्स स्क्वायरमा 7 एक्स स्क्वायर प्लस छ त माइनस बच्यो एक्स स्क्वायर। तब हेरौँ त यो पुरै ए भइहाल्यो, यो बी भयो, त A square minus B square त फर्मुला छ। हाम्रो पहिलो चरण पुरा भयो यहाँसम्म साथीहरू। अब दोस्रो चरणमा छ A square minus B square, त ए को ठाउँमा यो बी को ठाउँमा यो छ, त्यसैले A plus B A minus B। त ए भनेको हामीलाई 4 x square plus 1 plus B, B को ठाउँमा एक्स छ, त्यस पछाडि तपाईलाई 4 एक्स स्क्वायर प्लस 1 अनि माइनस ए माइनस बी, बी को ठाउँमा एक्स छ साथीहरू। त्यसैले यसलाई क्रममा लेख्दा 4 x square plus x plus 1 भयो अनि यहाँ चाहिँ 4 x square minus x plus 1 भयो। त यो नै हाम्रो आवश्यक समाधान भयो साथीहरू। त यस च्याप्टरमा तपाईलाई 9.2 मा जति पनि प्रश्न छ सबै हामीलाई यही दुईटा सूत्रमा आबद्ध भएर दुईटा पहिलो चरणमा यो दुईटा मध्येमा एउटा र दोस्रो चरणमा हामीलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जानै पर्ने हो। त यो समाधान तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला, साथै लाइक गरी सेयर गर्न नबिर्सिनुहोला, किनभने जति सेयर गर्नुहुन्छ त नयाँ कोर्स कन्टेन्ट अनुसार त्यति साथीहरूले तपाईहरूको साथीहरूले त्यसको चाहिँ लाभ लिन सक्नुहुनेछ र तपाईहरूले यहाँ चाहिँ यसको के अरे लाभ लिइसकेपछि त्यसबाट चाहिँ आफ्नो चाहिँ प्रतिक्रिया कमेन्ट्स बक्समा अवश्य दिनुहोला। त्यसबाट मलाई तपाईहरूको जिज्ञासा र सरसल्लाह थाहा हुन्छ र आगामी दिनमा तपाईहरूलाई कोसेली चाहिँ पस्किन मलाई सजिलो हुन्छ साथीहरू भनी अनुरोध गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।